जिन्दाबाद। माक्पा र गोरामुमो माझ जुन प्रकारको काटाकाट, मारामार र खुन खोला बगिएको थियो, त्यो समयमा त्यो सन्दर्भमा जोडेर उहाँले भन्नुभएको थियो, यदि त्यो समयमा पनि सुभाष घिसिङ ज्यूले माक्पाको नेतृत्वहरूसँग पनि बासेर बातचित गरेको भए त्यो प्रकारको खुन खराबा हुन्थेन होला भन्ने सन्दर्भ हो। तर त्यसलाई विभिन्न प्रकारले कुरालाई मडारेर राजनीतिक एजेन्डा हुन्छ, त्यो अनुरूप काम गर्ने गर्छन्। हामी यहाँको स्थानीय राजनीति हामीले गरिरहेका छौँ अनि हामीले हाम्रो भन्ने कुरा बीजेपीलाई हामीले भनेका छौँ। हामीले सांसदको चुनावमा उहाँहरूलाई सघाएका छौँ। हामी विधानसभा र स्थानीय चुनावहरूमा बीजेपीले हामीलाई समर्थन गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई बताइसकेका छौँ। हेरौँ अब यो चुनावमा बीजेपीले कस्तो निर्णय लिन्छ। उहाँहरू अब साँच्चै नै हामीलाई मार्ने प्रकारले हो कि हामीलाई केही दिने प्रकारले सोचेर आएका छन्, त्यो निश्चित बीजेपीका नेतृत्वले सोचेछन्। तर हामीलाई यो पनि हामीले विचार गर्नुपर्छ, पश्चिम बङ्गालमा जुन प्रकारको अन्याय, अत्याचार, दमन, उत्पीडन छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन प्रकारको एउटा दमन नीति छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन अराजकता छ, भ्रष्टाचार छ, योबाट पनि मुक्ति हामीलाई चाहिन्छ। त्यो पनि एउटा प्रायोरिटी हो बङ्गालको राजनीति हेर्नुपर्दा। अनि तमाम उत्तर बङ्गाल, सिलगढी, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङका मानिसले यो चिजलाई पनि पट्खनी दिने, यो चिजलाई पनि हराउने हाम्रोमा एउटा चुनौती रहेकोले त्यो काममा पनि हामी निश्चित एउटा अत्यन्तै विचारशील प्रकारले हामी अघि बढेका छौँ।